सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्छु। आज चाहिँ म साथीहरू हजुरहरूलाई जानकारी दिन गइरहेको छु, हाम्रो चाहिँ खुलिरहेको छ जुन ट्रेड टावर पी लिमिटेडको चाहिँ के कति के त आवेदन पर्यो यसको विषयमा जानकारी दिनेछु भने अर्को रहेको छ चाहिँ यस हाम्रो हप्ता चाहिँ नेप्से परिसूचकको चाहिँ के कस्तो रह्यो यसको विषयमा म हजुरहरूलाई चाहिँ सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला, किनभने यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि चाहिँ मैले हजुरहरूलाई चाहिँ जानकारी दिने गर्दछु। आजको विषयवस्तुतर्फ अगाडि बढाउन म चाहन्छु हजुरहरूलाई चाहिँ आजको चाहिँ हाम्रो यस साता चाहिँ नेप्से परिसूचक के कस्तो रह्यो गत साताको विषयमा मैले जानकारी दिनेछु भने सामान्य अङ्कले बढेर बन्द भएको छ। सातामा चाहिँ 2688.55 बिन्दुमा बन्द भएको छ। मैले चाहिँ हात साताभरिको चाहिँ अपडेट हजुरहरूलाई गराइरहेको छु। साताभरिमा चाहिँ कुरो गर्नुपर्दा 0.17% अर्थात् चाहिँ 4.51 अङ्कले बढेर चाहिँ 2693.06 बिन्दुमा पुगेको छ। यस साता चाहिँ 4 कारोबारको दिनको लागि बजार खुलेको थियो, जसमध्ये चाहिँ 2 कारोबारको दिन नेप्से बढेको थियो भने 2 कारोबारको दिन घटेको थियो। यस साता चाहिँ सेन्सिटिभ इन्डेक्सको कुरो गर्नुपर्दा हाम्रो सेन्सिटिभ इन्डेक्स चाहिँ 3.27 अङ्कले बढेको छ भने फ्लोर इन्डेक्सको कुरो गर्नुपर्दा 0.55 अङ्क र सेन्सिटिभ फ्लोर इन्डेक्सको कुरो गर्नुपर्दा चाहिँ 0.55 अङ्कले र सेन्सिटिभ फ्लोर इन्डेक्सको कुरो गर्नुपर्दा 1.23 अङ्कले बढेको छ। आज यस हाम्रो साताको नेप्से परिसूचक बढे पनि साता बढ्यो भने कारोबार रकम भने घटेको छ। गत साता दैनिकी औसतमा चाहिँ 8 अर्ब 74 करोडको सेयर खरिद बिक्री भएको बजारमा यस साता चाहिँ दैनिकी औसतमा चाहिँ 7 अर्ब 58 करोडको सेयर किनबेच भएको छ। गत साताको तुलनामा चाहिँ यस साताको चाहिँ दैनिकी कारोबारको कुरो गर्नुपर्दा 8 अर्ब 74 करोडको सेयर खरिद बिक्री भएको छ। बजारमा चाहिँ साताको दैनिकी औसतमा चाहिँ 7 अर्ब यस साताको चाहिँ 7 अर्ब 58 करोडको सेयर किनबेच भएको छ। गत साताको तुलनामा यस साताको चाहिँ दैनिकी औसत कारोबार रकम चाहिँ 13.31%ले घटेको हो भने यस साता चाहिँ दैनिकी औसत सेयर सङ्ख्या चाहिँ 7.35%ले घटेको छ भने दैनिकी औसत कारोबारको सङ्ख्या चाहिँ 13.16%ले घटेको छ। यस साता नेप्सेको चाहिँ कुल बजार पुँजीकरण सामान्य बढेको छ। गत साताको अन्तिम कारोबारको दिन 44 खर्ब 73 अर्ब रुपैयाँ रहेको नेप्सेको कुल बजार पुँजीकरण चाहिँ यस साता चाहिँ 10 अर्ब रुपैयाँले बढेर 44 अर्ब 83 करोड रुपैयाँ पुगेको छ। यस साताको चाहिँ हाम्रो 13वटा उपसमूहमध्ये कुनवटा उपसमूह कति के कस्तो रह्यो यसको विषयमा म हजुरहरूलाई चाहिँ थप जानकारी दिनेछु। 13वटा उपसमूहमध्ये 5वटा उपसमूह परिसूचक बढेको छ भने 8वटा उपसमूहको परिसूचक घटेको छ। यस साता चाहिँ ब्याङ्किङ उपसमूहको परिसूचक सर्वाधिक 1.79%ले बढेको छ भने साताको चाहिँ 1395.25 बिन्दुमा बन्द भएको भने यस उपसूचकको परिसूचक चाहिँ यस साता चाहिँ 25 अङ्कले बढेर चाहिँ 1420.24 बिन्दुमा पुगेको छ। त्यस्तै यस साताको उत्पादन तथा प्रशोधन ब्याङ्क उपसमूहको परिसूचक 1% भन्दा बढीले बढेको छ। अङ्कको आधारमा यस साता चाहिँ उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सबैभन्दा बढी बढेको छ। गत साता चाहिँ 7162.55 बिन्दुमा बन्द भएको यस परिसूचक चाहिँ यस साताको चाहिँ 123.67 अङ्कले बढेर चाहिँ 7286.22 बिन्दुमा पुगेको छ। कारोबारमा आएको चाहिँ म्युचुअल फन्ड उपसमूहको परिसूचक भने यस साता चाहिँ सर्वाधिक 2.74%ले घटेको छ। अङ्कको आधारमा भने आजको साता चाहिँ यस साता चाहिँ जीवन बिमा उपसमूहको परिसूचक सबैभन्दा बढी 178.32 अङ्कले घटेको छ। यस साताको चाहिँ नेप्सेमा चाहिँ 1,86,25,000 किता सेयर सूचीकृत भएको छ। साताको चाहिँ सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको बोनस सेयर प्योर इनर्जी लिमिटेडको आइपिओ सूचीकृत भएको छ भने प्योर इनर्जीको कुरा गर्नुपर्दा प्योर इनर्जीको चाहिँ प्रत्येक दिन सर्किटको लेभलमा चाहिँ कारोबार पनि भइरहेको छ। यस साताको चाहिँ ओमेगा श्री फार्मास्युटिकल्सको सेयर मूल्य सर्वाधिक 46.39%ले बढेर गत साता नै 1024 रुपैयाँ 30 पैसा रहेको छ भने कम्पनीको चाहिँ अन्तिम सेयर मूल्य चाहिँ यस साता चाहिँ 1499 रुपैयाँ 50 पैसा रहेको छ भने त्यस्तै यस साता चाहिँ बुटवल पावर कम्पनीको चाहिँ सेयर मूल्य 22.5% भन्दा बढीले बढेको छ। कारोबारमा आएको चाहिँ बाराही हाइड्रो पावरको कुरो गर्नुपर्दा पब्लिक सेयर मूल्यमा चाहिँ यस साता चाहिँ 20%ले घटेको छ।
अर्को कुरो गर्नु फ्लोर इन्डेक्स विश्लेषण गर्दा चाहिँ यस साता चाहिँ Buddha Bhumi Nepal hydro power company मूल्य र super Myadi hydro power, Om Megashree pharmaceuticals लगायतका स्टकहरू मोस्ट पपुलर बाई स्टक सूचीमा चाहिँ शीर्ष स्थानमा रहेको छन्। यो ओम मेगाश्री पनि राम्रै बाईमा रहेको छ। अर्को रहेको छ Shivam cement, Shikhar insurance, Taragaun residency hotel लगायतका स्टकहरू मोस्ट पपुलर सेल सूचीमा चाहिँ शीर्ष स्थानमा रहेको छन्। यस हप्ता चाहिँ हाम्रो यस हप्ता चाहिँ हाम्रो चाहिँ नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा चाहिँ मैले हजुरहरूलाई स्पष्ट जानकारी दिएँ भने अब चाहिँ अर्को कुरो गर्नुपर्दाखेरि चाहिँ हाम्रो आइपिओको चाहिँ अहिले जुन आइपिओकै हाम्रो सूचीकृत भएको छ, जुन आइपिओहरू चाहिँ एकदमै भर्खर भर्खरै ट्रेड टावरको चाहिँ हाम्रो आइपिओ खुलेको छ। यस आइपिओमा चाहिँ के कति किता आवेदन पर्यो, सबैभन्दा पहिला चाहिँ ट्रेड टावरले चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि खुल्ला गरिसकेको छ भने यसले चाहिँ सर्वसाधारण हामी जस्तोको लागि चाहिँ आइपिओ खुल्ला गरेको छ। ट्रेड टावरको कुरो गर्नुपर्दा चाहिँ यसको चाहिँ हामीले चाहिँ आवेदन किता कुरो गर्नुपर्दा 1,74,385 रहेको छ भने पर्नेको कुरो गर्नुपर्दाखेरि चाहिँ यसमा पर्ने चान्स कति रहेको छ, हामीलाई पर्ने चान्स के कस्तो हुन्छ भन्दा आइपिओ पर्ने भनेको चाहिँ 3,29,650 जनालाई हो आइपिओ पर्ने। म ट्रेड टावरको कुरो गर्नुपर्दा मागभन्दा चाहिँ यसको चाहिँ 5.28 गुणा बढी आवेदन परेको छ। यस हिसाबले हो भने आइपिओको भर्नेको सङ्ख्या के कति रहेको छ भन्दा 14,47,369 जनाले चाहिँ आइपिओमा आवेदन दिएको छन्। त्यसमध्येमा पनि कुरो गर्नुपर्दाखेरि चाहिँ 1 करोड कति किताको लागि आवेदन दिएको छन् भन्दा 1,74,38,050 किताको लागि चाहिँ आवेदन दिएको छन्। यसमा हेर्ने हो भने चाहिँ मागभन्दा चाहिँ 5.28 गुणा बढी आवेदन परेको हो। अब ट्रेड टावरको कुरो गर्नुपर्दा यसमा चाहिँ हामीले पर्ने चान्स के कति रहेको हुन्छ भन्दा यसमा चाहिँ हामीले पर्ने चान्सको कुरो गर्नुपर्दा भाग्यकै भर पर्नुपर्ने हुन्छ, किनभने अहिले आइपिओमा चाहिँ मागभन्दा चाहिँ 7-8 गुणा बेसीसम्म पनि आवेदन पर्ने गरेको छन्। अहिले चाहिँ धेरै लगानी नयाँ लगानीकर्ताहरू चाहिँ थपिरहनु भएको छ। त्यस हिसाबले हेर्ने हो भने चाहिँ अब हामीले चाहिँ आइपिओ कसरी पर्छ भन्दा हामीले चाहिँ भाग्यकै भर पर्नुपर्ने हुन्छ। आइपिओमा चाहिँ बढी आवेदन परेको हुनाले चाहिँ यसको मैले चाहिँ चौथो दिनसम्मको रिपोर्ट हजुरहरूलाई जानकारी दिएको छु। अब भोलि आइतबार पनि थप एक दिन थपिने भएको छ। ट्रेड टावरको कुरो गर्नुपर्दा भोलि चाहिँ हाम्रो नेप्से परिसूचक चाहिँ बन्द हुने रहेको मैले हजुरहरूलाई जानकारी गराउँदछु, किनभने भोलि चाहिँ काठमाडौँ उपत्यका बिदा हुने भएकोले हुनाले चाहिँ भोलि चाहिँ नेप्से परिसूचक बन्द हुने जानकारी मैले पाएर हजुरहरूलाई यस जानकारी सेयर गर्दैछु। अब ट्रेड टावरको कुरो गर्नुपर्दा अब यो ट्रेड टावरको चौथो दिनसम्मको मैले रिपोर्ट हजुरहरूलाई प्रस्तुत गरिसकेको छु। अन्तिम दिनसम्म हेर्दाखेरि चाहिँ अब कुरो गर्नुपर्दाखेरि चाहिँ अब सानवी इनर्जीको पनि कुरो गर्नुपर्दा सानवी इनर्जीको पनि मागभन्दा बढी नै आवेदन परेको थियो होइन। अब त्यस हिसाबले हेर्ने हो भने ट्रेड टावरको पनि मागभन्दा चाहिँ बढी नै आवेदन परेको छ। त्यस हुनाले चाहिँ हामी भाग्यमानी लगानीकर्तालाई मात्र पर्नेछ भने अब जसको भाग्यमा छैन उहाँहरूलाई चाहिँ पर्ने छैन। उहाँहरूले चाहिँ अब पछि आफूलाई मन लाग्यो भने सेकेन्डरी मार्केटमा किन्न पनि सक्नुहुन्छ। कम्पनी हेरेर, कम्पनीको वित्तीय अवस्थाहरू हेरेर बुझेर कुनै पनि कम्पनीमा चाहिँ लगानी गर्नुभन्दा अगाडि त्यसको अवस्था के कस्तो रहेको छ सम्पूर्ण हजुरहरूले जानकारी लिइसकेपछि मात्र लिँदाखेरि राम्रो हुन्छ। किनभने कुनै कम्पनी चाहिँ एकदमै बढेर कहाँ पुग्छ र पछि त्यही कम्पनी तल झरेर चाहिँ खेलाडीहरूले कहाँ कहाँ पुर्याइदिएको हुन्छ, हजुरहरूले चाहिँ एकदमै विचार गरेर चाहिँ किन्नुपर्ने हुन्छ भन्दै मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा चाहिँ भिडियो हेरिदिनु भएकोमा धन्यवाद।